माननीय हर्कज्यूको बारेमा बोलिरहनु भएको छ, सुझाव दिनु होला है त यो भिडियो हेरेर।
बोल्ने वैचारिक हेर्नुहोस्, बाहिर फिल्डमा हेर्नुहोस्, तपाईँ हामीसँग कम्युनिकेसन गर्दा बोल्ने शैली हेर्नुहोस्। यस्तो क्रिएटिभ माइन्ड भएको मान्छे मैले राष्ट्रिय अध्यक्षमा अहिलेसम्म देखाएको छैन।
है?
मैले धेरैवटा पार्टीको नेतृत्व गरेँ, जिम्मेवारी म रियलै मैले आत्मसात फिल, किनभने आज 2 घन्टा उहाँसँग बस्ने मौका पाएँ, भनेको श्रम गर्ने पनि मौका पायौँ, सँगै बस्न, सँगै हिँड्न हामी उहाँसँग गर्न पायौँ।
तपाईँले रियल भनेको तपाईँले रियल फिल गरेर भन्नुहुँदैछ कि बनावटी कुरा गरिरहनु भएको छ? ओहो,
उहाँको त्यो शारीरिक, मानसिक र संवेगात्मक रूपमा उहाँ जति स्वस्थ हुनुहुन्छ र अरू नेताहरूमा यो स्वस्थ हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
घमण्डी भन्छ, दम्बी भन्छ, अहङ्कारी भन्छ, के वास्तवमा त्यस्तो तपाईँले देख्नुभयो हर्क साम्पाङमा?
मैले केही पनि देखिनँ। मैले उहाँले जति बाहिर आरोप लगाएको छ, उहाँले न जातवादीको कुरा, यो राईको पार्टी हो, छेत्री बाहुनलाई अवसरै छैन भन्ने कुरामा पनि खोइ मजाले गर्नुभयो होइन, एकदम सम्बन्ध बढाउनु भयो, निकटतम कम्युनिकेसन गरेर लामो समयसम्म हामी बस्यौँ। यसै गरी हजुरसँगै कम्युनिकेसन गरेर सँगै बस्यौँ, सँगै पानी पियौँ, सँगै ग्रिन टी पियौँ। यसरी चाहिँ हामीले सँगै बसेर कुरा गर्दा, कम्युनिकेसन गर्दा, उहाँको विचारको लेभल सबै कुराहरू गर्दा, हरेक कुरा हेर्दाखेरि उहाँलाई त्यसरी देखेँ।
देखेन।
दोस्रो कुरा, देशभरि अहिले दार्चुलाको पुल बनिरहेको कुरा हेर्दा हरेक ठाउँमा विकास भइरहेको र हाम्रा हरेक श्रम संस्कृति पार्टीहरू हाम्रो घर घरमा आइपुग्नुहुन्छ। हामीलाई लाज लाग्नुपर्छ यो कुरा चाहिँ, किनभने हामी घरबाट आफ्नो एउटा कपडा ओढ्ने ओछ्याउने पट्याएर सम्हाल्न नसक्ने व्यक्ति भएर बसिरहेको छ अल्छी गरेर सहरमा भने उहाँहरू बाहिर आएर अभियान के छ, तपाईँको केही सेवा गर्नुपर्ने छ, कहीँ केही सहयोग गर्नुपर्छ, श्रम गर्नुपर्ने छ भने हामीलाई भन्नुहोस् भनेर अभियानतिर निक्लिरहँदा तपाईँ हामी जस्तो अब निदाएर बस्ने दिन छैन। अब यो मिडिया मार्फत यो कमिटमेन्ट गर्छु, अब हामी सबैजना धर्म, जाति, वेशभूषा, भाषा नभनिकन सबैजना एकजुट भएर एकताको साथ अगाडि बढ्यौँ र हर्क साम्पाङज्यूलाई साथ दियौँ भने साँच्चीकै यो देशमा लायक व्यक्तिको नेतृत्व हुन्छ, दुनियाँ यस्तो लिडरको नेतृत्व हुन्छ जो हर्क साम्पाङदेखि बाहेक अर्को म देख्दिनँ।
जाग्नुपर्छ है।
मैले विकल्पै नसोचेरै म श्रममा जोडिन्छु भनेर आएको।
तपाईँ यति कन्फिडेन्ट हुनुहुन्छ
म 100% कन्फिडेन्ट छु। मैले यो डिसिजनको लागि धेरै निर्णय गरेर, मैले आत्मसात गरेर, धेरै राजनीतिक विश्लेषकहरूसँग बसेर निर्णय गरेर आएको कुरा हो यो।
है?
गर्ने विशुद्ध म पनि प्रकृतिलाई माया गर्ने मान्छे हो।
आउनु।
जसरी हो हाम्रो पञ्चभौतिक तत्त्वबाट हाम्रो शरीरहरू जसरी बनेको छ वा हाम्रा यी हातहरू खियाएर हामी माटोसँग खेलेर, गाई पालेर, घाँस काटेर, गाईलाई दुहेर दुध मही खाएर हुर्किने हामीलाई प्राकृतिक रूपमा हाम्रो संरचना दिएको। प्रकृतिले हामीलाई दिँदा वा हामीलाई यो भगवान्ले दिएको जन्म चाहिँ हामीलाई त्यसको लागि हो, जित्नको लागि जन्मिएको हो। तर हामी अहिले के भयौँ, अल्छी भएर जो तपाईँको 45 दिनको चल्ला हामी खान जान्न सिक्ने भयौँ। किनभने हामी गाई पालेर, गाईलाई पालेर त्यसलाई चाहिँ तपाईँको बच्चा जन्माएर त्यहाँबाट निक्लेको दुध उत्पादन गरेर खाने भनेको त त्यो पछाडिको कुरा हो। तर 45 दिनमा एउटा चल्लो रेडी हुन्छ भने किन दुःख गर्ने? मान्छे त्योतिर फर्केर मात्रै हो। तर वास्तवमा हामी चाहिँ प्रकृतिसँग ब्याक टु नेचर भनेर हामी प्रकृतिसँग फर्क्यौँ र जसरी हर्क साम्पाङज्यूले गर्नुभएको अभियानलाई साथ सहयोग गरेर हामी पनि माटोसँग खेल्दै, प्रकृति माताको पूजा गर्दै, प्रकृतिबाट हुँदै धर्म संस्कृति सबैलाई जगेर्ना गर्दै बचाउँदै जात जाति भाषा वेशभूषा सबैले एक ठाउँमा ल्याउन सक्ने तरिकाको चाहिँ यो धर्म संस्कृति के मतलब श्रम संस्कृति पार्टीको अभियानलाई साथ दिनको लागि चाहिँ हामी जस्ता खसारेहरू धेरैजना प्रेरित छन्, धेरैजना लालायित छन्। अहिले पनि मलाई धेरै फोनहरू कमेन्टहरू आइरहेको छ र आदिवासी जनजाति मधेसीहरू समुदायबाट पनि उहाँहरूले विस्तारमा अब चाहिँ हर्कवाद नै राम्रो रहेछ, हर्क साम्पाङज्यूको अभियानै राम्रो छ भनेर धेरै व्यक्तिले भनिरहनु भएको छ। यस्तो छ, विशेष गरी हरेक मान्छेहरू चाहिँ एउटा विनाशबाट जो आइरहेका छन्, विनाश गरेर होइन, जसरी खरानी ग्याङ भनेर चाहिँ अहिले नाम लागिरहेको छ, तर हर्क साम्पाङज्यू चाहिँ एउटा प्राकृतिक पूजक भएर निक्लिनु भएको छ। धर्म, समाज, संस्कृति, जातपात, वेशभूषा होइन, हजुरले अघि सुरुमा पनि भन्नुभयो, सबैलाई समेट्न सक्ने ठुलो छाती भएको एक मात्रै व्यक्ति हो, कुनै पार्टीको राष्ट्रिय अध्यक्ष हो भने उहाँ हर्क साम्पाङ राईज्यू मात्रै हुनुहुन्छ।
बुझ्नु भएको छ हर्कजीलाई। अनि मेरो प्यारो नेपाली दाजुभाइलाई म भन्छु, तपाईँले हर्क साम्पाङको जति विरोध गर्नुभएको छ नि, तर तपाईँले आफ्नो विरोध आफै गरिरहनु भएको छ र तपाईँहरू जतिले आफ्नो विरोध आफैले गर्नुभएको छ नि, तपाईँहरूलाई सधैँ नि पश्चातापको भागीदार हुनुहुन्छ। किनभने हर्क साम्पाङले हामी जस्तो गरिब अनि भुइँ मान्छेको आवाज मात्रै बोल्नु भएको छ। उहाँले कसैलाई करोडमा गुडेको मान्छेको आवाज बोल्नु भएको छैन। अनि जति घन्टे पार्टीको समर्थक दाजुभाइ अनि दिदीबहिनी हुनुहुन्छ नि, तपाईँहरूले बुझ्नु भएको छैन हर्क साम्पाङ, किनकि तपाईँले एक दिन बुझ्नुहुनेछ। त्यो दिन तपाईँले आफू नेपाली नागरिक भई हो भन्ने आफूलाई गर्व कहिले पनि ठान्नुहुन्न, किनकि तपाईँले त्यो अधिकार गुमाइसक्नु भएको हुन्छ। किनभने त्यो जुन देश आफ्नो छैन भने, त्यो देशको माया छैन भने त्यो हामीले गर्ने हो। र यदि देशको माया छ भने तपाईँहरूले आफ्नो देशको बारेमा बोल्ने मान्छेलाई समर्थन गर्नुहोला। किन कान्दै कान्दै देख्नु भएको होला, तपाईँहरूको प्रधानमन्त्रीको पनि कान्दैछ, राष्ट्र उसको पनि काण्डै छ, सभापतिको पनि काण्डै छ, तपाईँको ऊर्जा मन्त्रीको पनि काण्डै छ, गृहमन्त्रीको पनि काण्डै काण्ड देखिएको छ हैन। तपाईहरुले किन बुझ्नुहुन्न मेरो प्यारो नेपाली दाजुभाइ दिदीबहिनीहरू? हामी यही बेकुफ, हामी अन्धकारमा हिँडेको कारणले हामीले सबै कुराहरू गुमाइसकेका छौँ, आफ्नो अधिकार पनि गुमाएको छौँ। तपाईँलाई यो विदेशमा अलिकति केही पर्यो भने तपाईँलाई नेपाल सरकारले केही पनि गर्न सक्दैन, यति याद गर्नुहोस् र बुझ्नुहोस्। आफ्नो सरकार डर छैन। हामी राजदूत जान्छौँ नि, राजदूत यहाँको पैसाले बिकेको हुन्छ के, बुझ्नुभयो? त्यो भएको कारण हामी परदेशी मान्छेले, तपाईँ परदेशमा बसेर श्रम गर्ने मान्छेले पनि बुझ्नु भएन भने हर्क साम्पाङलाई अरू कसैले पनि बुझ्न सकेको हुँदैन। अनि फेरि जुन दिन हामीले बुझ्नेछौँ नि दाजुभाइ अनि दिदीबहिनी, त्यो दिन हर्क साम्पाङ हामीले फेरि पाउने छैनौँ। जुन हामी अन्धकारमा हिँडेको मान्छेलाई ज्योति देखाउनु हुने हर्क साम्पाङ छ, त्यो मान्छेको भिजन छ, त्यो मान्छेको एजेन्डा छ, त्यो मान्छेको जुन अहिले आवाज छ नि हामी जस्तो गरिब मान्छेको। र म भन्न चाहन्छु, भिडियो धेरै लामो भएको कारणले कस्तो लाग्छ तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ है। अनि म वरुण राई पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय देश, जय नेपाल।